शिक्षा क्षेत्रमा कर्णाली प्रदेशमा लामो समयदेखि योगदान दिनुभएको सिद्धपाइला स्कुलका सञ्चालक एवं प्रिन्सिपल नयनसिंह खत्रीको लय शब्दमा तीज गीतको छायाङ्कन भएको छ। साहित्य सिर्जनामा समेत रुचि राख्ने प्रिन्सिपल खत्रीले पहिलो पटक तीज गीत लेख्नुभएको हो।
प्रत्येक सालको तीज, विशेष महिला हरितालिका तीजका अवसरमा चाहिँ विभिन्न गीतहरू गाउने गरिन्छ र 2081 सालमा को तीजमा एउटा Siddhapaila English Medium Secondary School र मैले आफै एउटा रचना गरेको गीत छ र यो रचना गरेको गीतमा आफ्नै मौलिकता छ र यो गीतलाई र तपाईँको एरेन्ज गर्नुभएको छ नृत्य निर्देशक अशोक कुमार बस्नेत सरले र यसै गरी यसलाई एउटा स्वर प्रदान गर्नुभएको छ लोकप्रिय गायिका टिका पुन्ज्यूले र त्यसपछि यसलाई अभिनय गर्ने हाम्रै विद्यालयका विद्यार्थी भाइ बहिनीहरू अनि शिक्षकहरू हुनुहुन्छ र मैले आफ्नै विद्यालयका विद्यार्थीहरू शिक्षकहरूबाट नै यसलाई अभिनय गर्न सकिन्छ र यो एउटा छुट्टै खाले एउटा मौलिक, मलाई लाग्छ अहिलेसम्म आएका निक्लेका तीजका गीतहरूमा यसमा एउटा आफ्नैपन छ, यसमा एउटा मौलिकता छ र यो मौलिकतामा निस्केको गीतलाई र सम्पूर्ण अभिभावकज्यूहरू र सम्पूर्ण श्रोताहरूले सुन्नुहुनेछ र कमेन्ट गर्नुहुनेछ र यसलाई लाइक गर्नुहुनेछ।
विद्यालयमा अध्ययनरत विद्यार्थी, अभिभावक र शिक्षकहरूले म्युजिक भिडियोमा नृत्य गरेका छन्। विद्यालयको प्राङ्गणमा भएको सुटिङको व्यवस्थापन विद्यालय सञ्चालिका हिरा छेत्रीको रहेको छ।
यस सिद्धपाइला स्कुलको प्राङ्गणमा तीज गीतको सुटिङ भइरहेको छ। यो शब्द रचना चाहिँ यस विद्यालयका सञ्चालक श्री नयनसिंह खत्रीज्यूको हो र उहाँले अब हाम्रो संस्कारलाई बचाउनु पर्छ भन्ने कुरालाई लिएर शब्द रचना गरिहालौँ भनेर लाग्नु भएको हो र अहिले टटक भटकलाई भन्दा पनि आफ्नो संस्कारलाई बचाउनु पर्छ भन्ने उद्देश्यले प्रिन्सिपल सर वा सञ्चालकको शब्द रचना र अशोक बस्नेत सरको नृत्य निर्देशन र हाम्रै विद्यालयमा पठन पाठन गर्ने विद्यार्थी बहिनीहरू र शिक्षिका मिना राणा चाहिँ नृत्य प्रस्तुत गरिराख्नु भएको छ।
क्रिएटिभ मिडियाले निर्माण गर्न लागेको म्युजिक भिडियोमा हरि कडेलको छायाङ्कन रहेको छ।
धेरै राम्रो छ हैन। अब हाम्रो पहिला यो बिचमा सुटिङहरू अलि रोकेको थियो कारणवश, हैन? अहिले धमाधम भइरहेको छ। हजुरहरू पनि छुट्नु भएको छ भने हामीसँग छिटै सहकार्य गर्नु होला हैन। अब दसैँ अफर त दसैँमा हामीले केही अफर दिएर पनि काम गर्ने भनेको छौँ, त्यसको लागि चाहिँ पहिला अग्रिम बुकिङ गरिदिनु होला। तपाईँहरूलाई धन्यवाद।
म्युजिक भिडियोमा सिद्धपाइला स्कुलकी शिक्षिका मिना राणालाई मोडलका रूपमा देख्न सकिन्छ।
आजको अब यो म्युजिक भिडियोमा अब एकदमै अगाडि मेन खेल्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै रमाइलो पनि लाग्यो, एक्सपिरियन्स एकदमै राम्रो थियो। अब सुटिङहरू कसरी हुँदो रहेछ भन्ने कुरा पनि थाहा पाइयो। अनि अब मेन भनेको त यो जो गीतको बोलहरू छ त्यो हाम्रो सिद्धपाइला स्कुलको फाउन्डर श्री नयनसिंह खत्री सरले चाहिँ लेख्नु भएको हो र हाम्रो नृत्य सिकाउनको लागि चाहिँ अशोक सरले सिकाउनु भएको र उहाँलाई पनि अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब उहाँले गीतहरू नलेख्नु भएको भए अभिनय गर्ने सायद मैले मौका पाउँथिनँ होला। मलाई एकदमै धेरै खुसी लाग्यो।
म्युजिक भिडियोमा समाजमा अपहेलित नारीमा आएको विद्रोह भावना देखाउने प्रयास थालिएको निर्माण पक्षले बताएको छ। म्युजिक भिडियो नयनसिंह खत्री युटुब च्यानलबाट सार्वजनिक हुनेछ।